हामीलाई त अब खुल्ला छलाङ गर्छ है, तिमीलाई चाहिँ भोलि नै छोड्ने कुरो भएको छ, हामीलाई भेटे उही आउनु।
म त मलाई नछोड्नुहोस्, यी चौकीमा राख्नुहोस् भन्छु। बाहिर गएर म एक्लैले कहाँ बस्नु, के खानु?
आफू त विश्रामी भन्ने बित्तिकै हुरुक्कै। ओए यता आइज। दुईजना गरेर होइन ल मलाई जाउँ है।
तिमीहरूले त्यो हरिबहादुरले झ्यालखानाभित्र रमाइलो गरेर पुलिसलाई भुल्याएर सुरुङ खनेर भागेको कथा सुनेको छ नि?
सुनेको छु, सुनेको छु।
चान्स मिल्यो भने त्यस्तै नि गर्नुपर्छ है। हुन्छ। ए सुन सुन हामीले गीत गाएको, गाँजा बेची झ्यालखाना आएको। सुन सुन हामीले गीत गाएको, गाँजा बेची झ्यालखाना आएको। गाँजा बेची झ्यालखाना आएको। हामी नाचेको पुलिसको सिरामा।
के तमासा आयो? जाई खाने मन छैन? यस त। ओए बिच्चाको केटा, तँ यहाँ आइज त। देशको नुन जसरी खाछ त्यसरी ड्युटी गरेर बस्ने। जाउँ। सुन, बाहिर फाइल छ, फाइलमा सही गर्ने अनि जाने है। अबदेखि त्यो राजु मास्टरसँग रिस राख केही राख्दिनँ भनेर सही गर्छस् भने त।
म त यहाँबाट जाने बित्तिकै पर राजु मास्टरलाई गोली हालेर उडाइदिन्छु।
तेरा यो साथीको भूत अझै उठ्दै रहेछ। त्यो खोल।
होइन, त्यो मुला सागले मेरो छोरीलाई अझसम्म खोजेर ल्याएन कि क्या हो? एक घन्टामा खोजेर ल्याउँछु भन्थ्यो, आज एक हप्ता बिति पत्तो पत्तो छैन। होइन, त्यो मुला साग पनि मर्यो कि क्या हो?
हेर त, हेर त।
छोरी खोइ मुला साग?
मरिसकेछ। काहीँ खोज्दा पनि भेटिन्न। अब तिमी खोज्न जाऊ मुला साग।
के भनिस् रे तँलाई त? ए मुला साग! ए, तँलाई हेर मुला साग, आज पनि मेरो छोरी लिएर नआन, तेरो के गति गर्दो रहेछु?
तेरो टाउको गर्दो रहेछु। ए धुर्मे, यो सानो उमेरमा के आइलाग्यो तँलाई यो? कतै त्यो च्याखुरी काहीँ गएर मर्न त मरिन। ओहो, मर्यो भने त खै के खै के पो हुन्छ त।
ठिकै भयो, मोबाइलमा फोन गरेर को बोलेको अरे? ठिकै भयो, मोबाइलमा फोन गरिसकेपछि ठिकै नबोलेर को तेरो बाउ बोल्छ नि त। म त्यहाँ त्यो काठमाडौँ आइसकेपछि सबै कुरो गरौँला, अहिले त्यहाँ राखिदिए। ए भाइ, तिमीलाई त्यो झ्यामफुटाली चाहियो हो?
के का झ्याम पुतली नि? यहाँ घरकी 32 पुतली हराएर मान्छेलाई कस्तो पिर परिरहेछ।
32 पुतली हराएर किन पिर गरेर बेकारमा? मैती देवी गौशाला चाबेल के छ नि बेकारमा पिर गरेर।
त्यस्तो ठाउँ हराएर पिर गरे हो? वा घरकी स्वास्नी हराएर पिर गरिरहेको छु, खैके खैके नहराए अहिले।
तिमीलाई पत्याङ दिउ, म मरेको छु तिम्रो लागि। टिके दाजु मरेको छ, मैले भने मान्छौ भने त्यो स्वास्नी माया मारिदेऊ है। हेर उता काठमाडौँमा चाहिँ मैले अहिले नयाँ बिजनेस चाहिँ सुरु गरेर छु है। त्यसलाई चाहिँ अलिकति उमेर पुगेका झ्यामफुटलीहरू चाहिँ चाहिन्छन् के हो। त्यो झ्यामफुटलीहरू चाहिँ तिमीले खोज्यौ, त्यो बापत चाहिँ तिमीलाई म अलिकति लक्ष्मी माछा पनि दिउँला है।
कुरा त ठिकै गरे हो कि क्या हो भनेर भन्ला भन्छ होला। यस्तो दुई नम्बरी काम त गरे गरे। भोलि काठमाडौँमा हाम्रा गाउँका केटीहरू अलपत्र पऱ्यो भने म मरिन। बरु त्यो भन्दा त धुर्मे यहाँबाट टापका हुनु नै राम्रो बाबु भागी।
ए यो मान्छेले झ्यामपुटलीको महत्वै बुझेन।
गाँजा तस्करी भनेपछि तँलाई धेरै थाहा छ होला। तैँले बेचेको गाँजा कहाँ कहाँ सप्लाई हुन्छ भन।
मलाई त केही थाहा छैन हजुर। त्यो एउटा डाकाले 30,000 रुपियाँ दिन्छु, 2 बोरा गाँजा ल्याइदिए भन्यो। त्यसले लगेर गाईलाई हाल्छ कि भैँसीलाई हाल्छ कि आफै खान्छ कि केही थाहा छैन।
के भनिस्?
ए थाहा छ, सबै थाहा छ।
के थाहा छ भन्न त।
त्यो मैले बेचेको गाँजा दुई ठाउँमा सप्लाई हुन्छ।
कहाँ कहाँ हुन्छ?
एक ठाउँमा चाहिँ धुवाँ भएर आकाशतिर सप्लाई हुन्छ, एक ठाउँमा चाहिँ खरानी भएर भुइँतिर सप्लाई हुन्छ।
यसलाई भकुर्नु न भकुर्नु, नभकुरिकन वास्तविकता बाहिर आउँदैन क्या।
तँलाई चिसो पानीको ड्रममा चोपलेर अनि झननननन हुने गरी करेन्ट लाएर त्यसपछि लात्तै लात्तले
भन्छु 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 भन्छु।
उसो भए भन्न त, तँसँग गाँजा किन्ने ठेकेदारको नाम के हो?
त्यो मसँग गाँजा किन्ने ठेकेदारको नाम राजु प्रसाद पौडेल हो। उहाँ नै हो।
अब होइन ओ तैँले के भने?
खुचिङ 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 खुचिङ।
जे भने पनि यो काण्डमा त पनि मुछिसकिस्।
ओ साथी, बधाई छ है सँगै भइयो।
के को आयो नि?
घर स्वास्नीलाई खबर गरेर खुर्क मासु भात मगाउ त है साथी।
ओइ धेरै नहरै असाबको लात खलाउ।
अब हामी त थोरै बोरामा गाँजा ओसार्ने व्यापारी पर्यो। सबभन्दा धेरै लात त उहाँले खानुहुन्छ, उहाँ त ठेकेदारै पर्नु हो।
ए गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो स्वास्नीलाई तुरन्त खोजिदिनु पर्यो। खोज्ने बापत उचित पुरस्कार पनि छ है। सम्पर्क गर्ने धुर्मुस गुड नाइट।
अरे क्या नाम छैन डिस्टर्ब, गाउँ त बहुत अच्छा भएको छ।
राम्रो छ गाउँ, झिलिमिली बत्ती बालेको छ, सबै ठाउँ बत्ती आएको छ, राम्रो छ नि, प्रगति छ नि।
अरे के नाम प्रगति त भइहाल्छ नि हो। के नाम डिस्टर्ब राम्रो भएको छ।
ओहो लाउरे दाइ नमस्कार।
अरे के नाम छैन डिस्टर्ब, नमस्कार हो। अरे के नाम तिमी त्यो दारी बुढोको छोरो होइन? अरे शादी उदी गर।
केलाई नर्नु गरेको थियो नि हो क्या नाम, अहिले हराएर जात्रा छ भने।
अरे काम चेन डिस्टर्ब, यो त बहुत दुःखद समाचार सुना हो। कतै वो दारू सारू खाएर स्वास्नी कुटेर त के नाम डिस्टर्ब लखट्या होइन?
त्यही जाँड खाएर कुट्न नसक्नाले त हराइदियो त्यो च्याखुरी। जाँड खाएर कुट्या भए त हराउँदै हराउँदैन थियो नि। फेरि एउटा दुःखको कुरो चाहिँ नि, मैले उसलाई कुट्या पनि होइन, उसले चाहिँ मलाई कुटेर कहाँ हराइ हराइ।
अरे के नाम चेन डिस्टर्ब, यो त बहुत डेन्जर कुरो हो। म पनि तिम्रो स्वास्नी खोज्नु त भने के नाम उतै कुट्ने भन्ने डर भयो। अरे के नाम योभन्दा त पहिले यतैबाट टाप कस्नु पर्ला जस्तो छ। टोली दायाँ फर्की। अरे के नाम चेन डिस्टर्ब टाप कसिहाल्यो।
के भन्ने?
अलि माथि माथि मित्र खाए जसरी तपाईँ खाइ भए त।
हजुर बा,
के के के
अलिकति बारी बेचौँ न, बिहे गर्नु पर्यो के?
त्यो बारी मेरो बाले नबेच्नु भने तँलाई फर्के।
ए साँच्ची त यो बाँदरले खानालाई राखेको पानी होला, मैले त स्वात्तै खाइदिएछु। माफ पाऊ है, ल बाजे खाऊ। ए चिरञ्जीवी बाजे,
के के
मेरो स्वास्नी कहाँ हराइ हराइ भने कस्तो आपत आइलाग्यो भने नि।
ए उसो भए तेरो स्वास्नी मरी ठाउँको ठाउँ ठहरे भई।
यस्तो लोभर कुरा चाहिँ नगर है बाजे, फेरि खैके खैके बनाइदिउला नि तिमीलाई।
नाति के भन्छ यो?
त बुढो मरी जा भन्छ।
मैले सुने छैन र, म यो बुढो मर्दैदेखि सारा सम्पत्ति कपला के खाउला भन्ठाने होला। यहाँबाट गइहाल्यो, उता गयो बच्चे साँडहरू। फेरि त्यहाँ के उभिरहेछस्? त भित्र जान्छस् कि यही लौरोले तेरो आन्द्रा भुँडी निकालिदिउँ। तँ यहाँ के हेरेर बसेर अनि खुरुको स्वास्नी खोज्नु जान।
भाइ कुटे गवा मुटे भने यही हो। न हामीले गाँजा व्यापार गर्नु, न राजु मास्टर गाँजा ठेकेदार हुनु।
ए माग्ने होइन, केही उपाय लाउन भन्या, नत्र त जेलमै सडिने पारा पो आयो त। अब मैले उपाय लगाइरहेको छु है, लाए खर्च चाहिँ तिम्रो हुन्छ नि फेरि, मसँग त पैसा छैन।
हुन्छ हुन्छ हुन्छ।
है।
आज यी गाँजा तस्करहरूलाई जिल्ला चलान गर्नुपर्छ। जान्छ लिएर आउनु। अनि त्यो प्रमाणको लागि गाँजा पनि पेस गर्नुपर्छ। गाँजा ल्याउनु तपाईँ चाहिँ।
सबैजना भैया। ओहो, मलाई त कस्तो पो पेट काट्यो भने चर्की कता होला?
ए चर्की लाग्यो, म लगिहाल्छु नि।
हस्याप। ए उसले बोल्न पाएन झुक्किएर।
खै त्यो गाँजाको बोरा खै त, त्यो पनि लानु पर्यो नि।
ल्याउँदैछु साहब। साहब बोरामा गाँजा हालेर भुस परेछ त।
You are suspended. Get lost now.
अच्छा अच्छा साहब, अब यो भुस व्यापारले समात्ने त कानुन छैन होला, हामी पनि लाग्यौँ। नमस्ते।
यो जङ्गल चाहिँ फ्याट्ट भेटिहाले पनि त हुन्छ नि त च्याखुरी।
कहीँबाट धुर्म भन्ने पनि त कस्तो आनन्द आउँछ आफूलाई।
धुर्म।
कहाँ कहाँ हराएर नि त नकचारी। के भयो?
के भएको भन्ने कुरो त अब उता गएपछि थाहा हुन्छ।
ल्यायो ल्यायो। चुप चुप है, कोही बोल्दैन है। साधुराम सुकुम्बासी हो मेरो नाम। ओ केटा हो, यो भाइलाई गीत सुनौ है, म गाउँछु है, त्योहरू चाहिँ नाच है। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
खोइ छोड, मलाई यहाँ किन ल्याएको?
ओ मिस्टर, ठुलो स्वर होइन है, खासमा यहाँ तिमीलाई किन बोलाएको भने यो फरेस्टको कार्य तिमीले रातभरिमा सप्लाई गरिसक्नु पर्यो है। त्यो बाबत तिमीलाई बरु अलिकति म दिन्छु।
चुप, के का है यहाँ स्वास्नी हराएर आइ आइ भइरहेको छु, बरु मेरो स्वास्नी खोज्न हिँड न।
ओ मिस्टर, ठुलो स्वर होइन फेरि।
के फेरि?
केटा डरायो डरायो। ओ मिस्टर, मैले भने काम खोरो खोरो गर्ने कि सिधै माथि जाने? ल भने काम खोरो खोरो गर्ने कि नगर्ने?
ए यहाँबाट छुट्याउन मात्रै तँलाई पुलिस ल्याएर यस्तो कुटाउँछु नि म।
पुलिसको धाक दिन्छ यार साधुरामलाई। ओ मिस्टर, पुलिसले त मैले जे भन्नु त्यही मान्छ। केटा हो, फेरि म गीत गाउँछु है, तिमीहरू नाच है। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
ए रेन्जर आयो, रेन्जर आयो, रेन्जर, रेन्जर आयो, रेन्जर आयो,
ए केटा हो, रेन्जर आयो भाग।
रेन्जर आयो। त्यत्तिकै भन्छ चाप कसे।
आइपुगिहाल्नु नि हो डार्लिङ गाउँ त।
एकछिन एकछिन
भन के हो?
हेरिस्यो न, मेरो एक्स लोग्ने बनाउँदो पिचास।
हाय सोल्टी, के छ? गिद्दी भएर होला होइन सोल्टीले? तर एउटा कुरो नि सोल्टी, त्यसरी सक्ने चाहिँ कुटिहाल्नु चाहिँ हुँदैन थियो के। बिचरा सराएर चमेर गइराखेको छन् कि टक्कै यसलाई देखेँ कि झट्टै देख्ने बित्तिकै वान साइडेड मलाई चाहिँ एकदमै माया बस्यो के। अनि त्यसपछि चाहिँ म्यारेज गर्ने हो भनेर चाहिँ भनेको, बिचरा हुन्छ भन्यो के सोल्टीले नि। अनि हल्का म्यारेज गर्यो। अहिले चाहिँ बिचरालाई यो गाउँ घुमाउन चाहिँ लिएर आइरहेको छु कि मान्छे नगर ल सोल्टी,
हुनेसम्म भइसकेपछि के को मान्ने? तँलाई धोकाबाज।
त्यसरी आक्रोशमै चाहिँ नआइहालौँ क्या सोल्टी। जिन्दगीमा कहिलेकाहीँ त यस्तो सामान्य एक्सिडेन्ट त भइहाल्छ नि हो। अनि
डार्लिङ, हामी यो बाटो नजाउँ क्या, यो जङ्की हिँडेको बाटो किन हिँड्ने नि, फर्किस्यो।
ठिक छ, माइन्ड नगर ल सोल्टी। I love you के,
बाई।
Bye bye.
ठाना परेर पनि फाइदै भयो। राजु मास्टर त हामीसँग क्या खुसी छ भाइ।
त्यसमा पहिला जाउने र भिनाइ चाहिँ एक्लै ढेँडो जस्तो होला नि फेरि।
नकराए सुँगुर नाके, यहाँ कामको कुरो गरिरहेको छु, ऊ चाहिँ खालि ठट्टा मात्रै गर्छ। बरु यही मौकामा गएर हाम्रो घरबारी फिर्ता दे भनौँ त।
दिइहाल्यो नि घरबारी फिर्ता। घरबारी त उहाँ गागी खोजेर राजु मास्टरले अर्कालाई बेच्न लागेछ।
बेच्ने नै हो, तर 3 लाखमै त कसरी दिनु? अब अहिले त जग्गाको भाउ वाट्टै बढाएको छ फेरि। 4.5 लाख भयो गर्नुहोस् ल, होइन त बढी?
4 लाख चाहिँ होइन, 3,50,000 चाहिँ दिन्छु ल। एकछिन है। 3.5 लाख चाहिँ अलि बढी भएछ, 3 लाख रुपियाँ गरिदिन्छु ल।
बनाउने वाला भने त अझै घटाउने पो।
होइन, 3 लाख त गर्ने नै हो नि त। एकछिन है। यो 3 लाख नि बढी भएछ नि। ल 2.50 चाहिँ दिएँ ल मैले। मोल त त्यो पनि बढी भएछ भाउ, म 50,000 चाहिँ ठाउँको ठाउँ गरिदिन्छु ल। एकछिन है।
होइन, यो मान्छे कहाँ गएर आउँछ? आउँदै पछि भाउ त घटाएको घटाइ गर्छ। एकछिन है त, म हेरेरै आउँछु।
भूतले तर्साउने घर र पहिरा लान्ला बारीलाई त्यत्रो दाम हाल्ने 25,000 दिए ठिक्क हुन्छ ल।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।